आज चाहिँ हामी यो क्लास 12 को ह्युमन सिस्टम अन्तर्गत जुन सिस्टम पर्छ हैन, आठवटा सिस्टम पर्छ, digestive system, respiratory system, circulatory system, excretory system, nervous system, sense organ र इन्डोक्राइनोलोजी र रिप्रोडक्टिभ सिस्टम मध्ये हामी चाहिँ आज चाहिँ यो डाइजेस्टिभ सिस्टम कम्प्लिट गर्नेछौँ। डाइजेस्टिभ सिस्टममा पनि यो आज चाहिँ थोरै पोर्सन लिएर यसमा चाहिँ आज कम्प्लिट गर्नेछौँ। तर अब यसको चाहिँ अब कन्टिन्युसली रूपमा चाहिँ म यो डाइजेस्टिभ सिस्टम लगायत यो ह्युमन सिस्टमको सबै यो क्लास गराउनेछु। यो चाहिँ क्लास 12 को बेसिसमा बनाइएको छु हैन यो नोट। अनि यो चाहिँ सी जुन नेपालमा सी हुन्छ त्यो चाहिँ सीमा चाहिँ एकदम हेल्पफुल हुने तरिकाले यो चाहिँ बनाएको छु। एमसिक्यूहरू सोल्भ हुने गरी त्यसै गरी बनाएको छु। यसको अहिले स्टार्टिङमा चाहिँ अलि एकदम डिस्क्रिप्सन बनाएर पुरै दिएको छु हैन। तपाईँहरू पनि यस्तो अब म पढाउँदै जान्छु अनि तपाईँ चाहिँ अब भाइ बहिनीहरूले 12 क्लासको 12 अब जो फ्रेसर हुनुहुन्छ त्यो चाहिँ अब यो हेर्दै नोट बनाउँदै अनि पढ्दै जाने अनि क्वेसनहरू चाहिँ डिस्कसन गर्ने। अनि यसको लास्ट सेक्सनमा चाहिँ मैले चाहिँ यसको डाइजेस्टिभ सिस्टमको एमसिक्यूहरू पनि गराउनेछु, जुन चाहिँ नेपालको सीईमा सोधिने गरिन्छ नि त, त्यस्तो खाले क्वेसनहरू चाहिँ म यो क्वेसनहरू पनि गराउनेछु। र पहिला चाहिँ अब यसको डाइजेस्टिभ सिस्टममा चाहिँ हामी डाइजेस्टिभ सिस्टम चाहिँ स्टार्ट गर्नेछौँ। ल, डाइजेस्टिभ सिस्टममा के हुन्छ त, यसलाई चाहिँ एलिमेन्ट्री क्यानल पनि भन्छ है, एलिमेन्ट्री क्यानल। अब चाहिँ एलिमेन्ट्री क्यानलमा चाहिँ यसको पार्ट्सहरू चाहिँ के के हुन्छ त, एलिमेन्ट्री क्यानलमा चाहिँ माउथ, फ्यारिङ्स, ओइसोफेगस हैन, माउथ, फ्यारिङ्स, ओइसोफेगस र stomach, small intestine, large intestine अनि एनस हुँदै यसको चाहिँ पार्ट्सहरू चाहिँ हुन्छ। यो भयो माउथ, जस्तै यो माउथ भयो हैन, फ्यारिङ्स भयो, यो oesophagus, stomach, large intestine, small intestine, large intestine हुँदै यहाँ चाहिँ एनस छुटेछ है, यहाँ चाहिँ एनस छुटेछ, एनस चाहिँ त्यहाँ तपाईँहरूले लेख्नु होला। अनि यसको चाहिँ फिगरबाट हामी यसो हेर्दाखेरि फिगरबाट चाहिँ फिगरमा यस्तो छ, फिगरमा यहाँ चाहिँ फिगर चाहिँ एकदम म्यान्डेटरी है। फिगर चाहिँ अब तपाईँहरू पनि अब हेरेर पढ्नु होला, किनकि फिगरबाट चाहिँ भिजुअलाइजेसन राम्रो हुन्छ अनि फिगरबाट एकचोटि हेरेपछि चाहिँ लङ टर्मसम्म चाहिँ त्यसको सम्झना रहन्छ है। त्यसै गरी फिगर लिएर फिगर चाहिँ बनाएर चाहिँ पढ्नु होला है। फिगरमा चाहिँ यहाँ माउथ हुँदै हाम्रो अब फ्यारिङ्स, ओइसोफेगस भयो हैन, स्टोमक भयो, स्मल इन्टेस्टाइन यो पार्ट भयो हैन, यसको लार्ज इन्टेस्टाइन यो पार्ट भयो, अनि त्यसै गरी रेक्टम भयो, यो भयो रेक्टम, अनि एनल क्यानल, ठिक छ। अब एलिमेन्ट्री क्यानल चाहिँ यति, एलिमेन्ट्री क्यानलको पार्ट्सहरू चाहिँ यति। आज चाहिँ हामी चाहिँ यो माउथबाट चाहिँ आज हामी पढ्नेछौँ। अब यसको चाहिँ माउथबाट हामी हेर्छौँ, माउथबाट प्रिस्क्रिप्सनमा के के छ डिस्क्रिप्सनमा अब हेर्दै जाउँ। माउथबाट चाहिँ फर्स्टमा चाहिँ अब चाहिँ यसको डिस्क्रिप्सन हेर्दाखेरि मतलब in the human alimentary canal is longer tubular digestive tract, longer tubular हुन्छ यो हैन। एक्सटेन्डिङ फ्रम the कहाँबाट सुरु भएको कहाँबाट हुन्छ त, माउथबाट सुरु भएको हुन्छ टु the एनसम्म हुन्छ। यसको चाहिँ लङ चाहिँ कति हुन्छ त, यसको लङ चाहिँ 8 देखि 9 मिटरसम्म हुन्छ लेन्थमा। अनि एलिमेन्ट्री क्यानलको पार्ट्सहरू चाहिँ mouth, pharynx, oesophagus, stomach, small intestine, large intestine, यहाँ चाहिँ एनस लेख्नु होला। अब यस्तो छ डाइजेस्टिभ सिस्टममा चाहिँ हामीले खाएको कुराहरू चाहिँ अब त्यसै त डाइजेस्ट त हुँदैन हैन, त्यसले गर्दा अब डाइजेस्टिभ ग्ल्यान्ड्सहरू हुन्छ हैन। डाइजेस्टिभ ग्ल्यान्ड्सहरू इन्जाइम चाहिँ भेरियस टाइप्स अफ इन्जाइमहरू प्रड्युस गर्छ अनि त्यसको हेल्पले गर्दा चाहिँ डाइजेसन चाहिँ अकर हुन्छ हैन, डाइजेसनमा हेल्प पुर्याउँछ। अनि डाइजेस्टिभ ग्ल्यान्ड्सहरू के के छ त, डाइजेस्टिभ एउटा सेलिभरी ग्ल्यान्ड भयो, ग्यास्ट्रिक ग्ल्यान्ड्स भयो, लिभर भयो, पेनक्रियाज र इन्टेस्टाइनल ग्ल्यान्ड्सहरू भयो। अब यो सबैबाट चाहिँ के निकाल्छ त? इन्जाइम निकाल्छ। अनि इन्जाइमले त्यो के गर्छ त? खानामा चाहिँ खाएको कुरालाई चाहिँ डाइजेसन गर्नमा चाहिँ हेल्प पुर्याउने गर्छ होइन। अब यति कुरा भयो होइन। अब चाहिँ फर्दर अगाडि अब हामी चाहिँ माउथबाट चाहिँ यो आजको सेक्सनमा चाहिँ माउथबाट चाहिँ माउथको चाहिँ डिस्क्रिप्सन गर्छौँ, डिस्क्राइब गर्ने गर्छौँ हामी। अब यसमा माउथमा चाहिँ के छ त? एउटा यो माउथ भनेको ट्रान्सभर्स ओपनिङ हो होइन। ट्रान्सभर्स ओपनिङ भन्नाले तपाईँको यो यसरी कुनै चिजलाई काटियो भने यो चाहिँ के भयो त? ट्रान्सभर्स सेक्सनमा काटिएको छ है। अनि कुनै चिजलाई यसरी तपाईँ काट्नुभयो भने, यसरी काट्नुभयो भने यो चाहिँ लङ्गिट्युडनल सेक्सनमा भयो। त त्यसै गरी माउथलाई के भनेछ त? माउथ is एउटा के भयो त? ट्रान्सभर्स ओपनिङ छ यो, ठिक छ। अनि माउथ चाहिँ human mouth consisted two parts, के के त? टु पार्ट्स, भेस्टिबुल र बकल क्याभिटी। के के भन्नु त एकचोटि अझै? भेस्टिबुल र बकल क्याभिटी, ठिक छ। अब हामी भेस्टिबुललाई हेर्नेछौँ। भेस्टिबुल भनेको के हो त? भेस्टिबुल भनेको एउटा के हो त? जति पनि हामी अब एक्सटर्नली टिथको अगाडिपट्टि चाहिँ जति पनि जुन स्पेस छ त्यसलाई चाहिँ हामी के भन्छौँ? भेस्टिबुल भन्छौँ, ठिक छ। त्यसलाई चाहिँ हामी के भन्छौँ? भेस्टिबुल भन्छौँ। टिथको अगाडिपट्टि चाहिँ टिथको एक्सटर्नली मतलब space between the lips, यो lips and the gums, lips and the gum in front, अगाडिपट्टिको भागमा चाहिँ जति पनि स्पेस हुन्छ त्यो सबले हामी के भन्छौँ त? भेस्टिबुल भन्छौँ। अन्त साइड अफ the चिक, अनि गालाको साइडमा चाहिँ खाली जग्गा हुन्छ नि, त्यसलाई हामी के भन्छौँ त? भेस्टिबुल भन्ने गर्छौँ। अनि माथिको भाग चाहिँ हाम्रो के हुन्छ त? माथिको अप्पर लिप चाहिँ के हुन्छ त? इमुभेबल हुन्छ, त्यो चाहिँ तलमाथि मतलब मुभेबल चाहिँ यताउता गर्न पाइँदैन होइन। तर चाहिँ लोवर ज चाहिँ लोवर लिप्स वा ज भन्दा पनि हुन्छ, चाहिँ मुभेबल हुन्छ तलको। अनि यो माथिको जुन लिप्समा चाहिँ डिप्रेसन पार्ट हुन्छ नि, एउटा डिप्रेसन पार्टलाई के भन्छौँ हामी त? डिप्रेसन पार्टलाई हामी के भन्छौँ? फिल्टरम भन्छौँ। के फिल्टरम के भन्छौँ त? फिल्टरम भन्छौँ। यो पनि कुरा कहिलेकाहीँ सोध्न सक्छ। The deepest part of the deepest dispersion of the upper lip is called the philtrum. अनि यो चाहिँ लिप्स चाहिँ हाम्रो चाहिँ के हुन्छ त? लिप्स फ्रगमा र टोडमा के हुन्छ त? एब्सेन्ट हुन्छ। यो पनि क्वेसन कहिलेकाहीँ सोध्ने गर्छ है। एब्सेन्ट केमा एब्सेन्ट हुन्छ? लिप्स भनेको एब्सेन्ट चाहिँ केमा हुन्छ त? फ्रगमा र टोडमा चाहिँ के हुन्छ? एब्सेन्ट हुन्छ लिप्स, ठिक छ। अब त्यसै गरी हामी के हेर्छौँ त यसको अगाडि? अब त्यसै गरी अब हामी बकल क्याभिटी हेर्छौँ। बकल क्याभिटीमा चाहिँ अब बकल क्याभिटी के हो त? बकल क्याभिटी भन्नाले एउटा लार्ज वाइड ओरल स्पेस हो होइन। हाम्रो जुन माउथको जति पनि स्पेस छ भित्रीपट्टिको इन्टर्नली, त्यो सबलाई के भन्छौँ हामी त? बकल क्याभिटी भन्छौँ। Mouth opens into a large wide oral or the buccal cavity पनि भन्ने गरिन्छ होइन। अब यसलाई के भन्छ? Buccal cavity is lined with the, कहिलेकाहीँ यो क्वेसन एकदम हिट क्वेसन छ होइन। हिट क्वेसन यो चाहिँ बकल क्याभिटीलाई केले लाइन गरेको हुन्छ रे? केले लाइन गरेको हुन्छ? Non keratinized stratified squamous epithelium, non keratinized stratified squamous एपिथेलियमले line गरेको हुन्छ। अनि बकल क्याभिटी चाहिँ फर्मड कति पार्ट्समा फर्म भएछ त? तीन पार्टमा। के के? प्यालेट, टङ र टिथ। प्यालेट। ल अब त्यसै गरी हामी प्यालेटलाई हेर्छौँ। प्यालेटको पोर्सनमा अब के के छ? प्यालेटमा अब के के भनिरहेछ यो प्यालेटले त होइन? यो प्यालेट भनेको के हो भन्दाखेरि यो हामी हाम्रो गाउँघरको भाषामा के भन्ने गरिन्छ? तारु भन्छ के, तारु। माथिको जुन अप्पर पार्ट्स हुन्छ नि, माउथको अप्पर पार्ट्स, त्यो चाहिँ हार्ड हुन्छ होइन। हार्ड हुन्छ इन्टेरियरली, मतलब अगाडिपट्टिको भाग चाहिँ हार्ड हुन्छ र बनी हुन्छ, त्यो अलि एकदम रिजिड खाले हुन्छ होइन। अनि त्यो पोर्सनलाई के भन्छौँ त हामी? रग भन्छौँ, रग भन्छौँ, RUGAE, रग भन्ने गर्छौँ, ठिक छ। यो इन्टेरियरलीमा हुन्छ। अनि त्यसको पछाडिपट्टि पोस्टेरियरली के हुन्छ त? सफ्ट प्यालेट हुन्छ, त्यो चाहिँ फ्लेसी हुन्छ, स्मुथ हुन्छ होइन। अनि त्यसले चाहिँ स्वेलिङमा कुनै कुरा निल्नेमा चाहिँ हेल्प गर्ने गर्छ, ठिक छ। अनि यो anterior posterior anterior palate जुन हुन्छ नि, एन्टेरियर प्यालेट, त्यो चाहिँ केमा हेल्प गर्ने गर्छ त? फुड ड्युरिङ the मास्टिकेसनमा, फुड ड्युरिङ the मास्टिकेसनमा help गर्ने गर्छ। यसको फङ्सन चाहिँ यो भयो मास्टिकेसनमा होइन, यसको मास्टिकेसनमा। र पोस्टेरियरको फङ्सन के भयो त? इजिली स्वेलिङमा हेल्प गर्ने गरेछ, ठिक छ। अनि त्यसै गरी के हुन्छ त कि प्यालेटमा चाहिँ हाम्रो चाहिँ पछाडिपट्टि माउथको चाहिँ पछाडिपट्टि भित्रपट्टि पोस्टेरियरलीमा चाहिँ सफ्ट पछाडिपट्टि चाहिँ सफ्ट प्यालेट हुन्छ होइन, त्यो चाहिँ ह्याङ्गिङ गरेको हुन्छ, त्यो कोनिकल मस्कुलर फ्ल्यापमा हुन्छ। त्यो चाहिँ त्यसलाई हामी के भन्छौँ त? उभ्ला भन्छौँ। युभी युएलए युभिला, युभी युएलए युभिला भन्छौँ, यो युभिला भन्छौँ हामी, यसलाई उभिला भन्छौँ, ठिक छ। अनि त्यो चाहिँ त्यसको काम के हुन्छ त? इन्टर्नल नोस्ट्रिललाई चाहिँ क्लोज गरिदिन्छ। जब हामी के गर्छौँ त? कुनै कुराहरू खान्छौँ, निल्छौँ होइन, त्यति बेला चाहिँ इन्टर्नल नोस्ट्रिललाई चाहिँ बन्द गरिदिन्छ, ताकि फुड पाइपमा चाहिँ कुनै कुरा मतलब फुड नजाओस् होइन। अनि अब यो यसको चाहिँ अब हामी फिगरबाट हेर्छौँ। फिगरमा अब हेरौँ है, फिगरमा चाहिँ के छ, फिगरमा अब यसको माथिपट्टि चाहिँ के के छ हेरौँ। फिगरमा चाहिँ यस्तो छ। अब हेरौँ, माथि मैले के भनेको थिएँ कि यसको चाहिँ यसको हेर, यो जुन छ नि, यो अप्पर लिप अघि भनेको थिएँ मैले, यो के भन्छ अरे अप्पर लिप र गमको बिचमा जुन हुन्छ नि त्यसलाई के भन्छ? भेस्टिबुल भन्छौँ, ठिक छ। भेस्टिबुल, यो पार्टलाई हामी के भन्छौँ? भेस्टिबुल भन्छौँ। यति पार्टलाई, यति साइड साइडको बिचको पार्टले टिथको अगाडिपट्टिको जति हुन्छ त्यो सबलाई हामी के भन्छौँ त? भेस्टिबुल भन्छौँ, ठिक छ। अनि यसमा चाहिँ अब यो भयो तपाईँको, यो भयो प्यालेट भयो, यो प्यालेट भयो, ठिक छ, यो प्यालेट भयो। यो चाहिँ हार्ड प्यालेट हो, यो हार्ड प्यालेट, यो हार्ड प्यालेट। अनि यसको अगाडिपट्टि यो चाहिँ इन्टेरियरली भयो, यो इन्टेरियरली भयो हार्ड प्यालेट। अनि यसको भित्रपट्टि चाहिँ सफ्ट प्यालेट हुन्छ। अनि यसकै प्रोजेक्सन हुन्छ, यो यसकै प्रोजेक्सन, यसकै भागको यो कोनिकल मस्कुलर फ्ल्याप हुन्छ, त्यो चाहिँ त्यसलाई हामी के भन्छौँ त? उभ्ला भन्छौँ। त्यसले केमा हेल्प गर्छ त? इन्टर्नल नोस्ट्रिललाई चाहिँ क्लोजअप गर्नेमा हेल्प गर्ने गर्छ, ठिक छ। अब यसको यो भयो यति कुरा। अब अगाडि जाऊ, यसको यो थियो, अब प्यालेटको यति थियो पोर्सन। प्यालेटमा अब यति कुराहरू चाहिँ पढ्नुपर्छ तपाईँहरूलाई होइन। अब यसको अगाडि चाहिँ अब अगाडि जाऊँ। अब यो एउटा हिट क्वेसन छ यहाँ, tonsil are the lymphoid in nature भनेर यो क्वेसन सोधिरहेको हुन्छ। टन्सिल एकदम सिम्पल क्वेसन हो, तर धेरैजनाले बिगारिरहेको हुन्छ एमसिक्यूमा। टन्सिल कस्तो नेचरको हुन्छ भनेर भनिरहेको हुन्छ। अनि त्यति बेला हामीलाई के लगाउनु पर्छ त? लिम्फोइड इन the नेचरमा लगाउनु पर्छ है, लिम्फोइड इन the nature. अब यसको अब हामी के हेरेको थियौँ, अब टङमा जाऊ। अब टङ के हो त एउटा होइन, हेर टङमा के छ, टङमा चाहिँ अब यो एउटा लार्ज हो, लार्ज मस्कुलर हो, फ्ल्याटेन्ड हो, चेप्टे खाले हुन्छ यो होइन। यो चाहिँ के हो, लार्ज हो, लार्ज मस्कुलर हो, फ्ल्याटेन्ड हो, अर्गन हो यो। अनि यो lies on the floor of the buccal cavity, buccal क्याभिटीको फ्लोरमा चाहिँ यो लाइज गर्ने गर्छ होइन। अनि tongue is attach with the floor of the mouth cavity, floor of the mouth क्याभिटीमा चाहिँ यो के हुन्छ, अट्याच भएको हुन्छ। त्यसलाई हामी के भन्छौँ, फ्रेनुलम, FRENULUM, ठिक छ। यो FRENULUM फ्रेनुलम भन्छ। अनि यो चाहिँ के हुन्छ, टङ चाहिँ यो इन्कम्प्लिटली हुन्छ, इन्कम्प्लिट डिभाइडेड भएको हुन्छ, यो इन्भर्टेड हुन्छ होइन, भी सेपको हुन्छ। अनि भी सेपको हुन्छ। अनि त्यो भी सेपको जुन हुन्छ नि त्यसलाई हामी के भन्छौँ त, सल्कस टर्मिनालिस भन्छौँ। सल्कस के भन्छौँ त, सल्कस टर्मिनालिस। यसको चाहिँ फिगरबाट हेर्दाखेरि यस्तो छ क्या, यी हेर, टङ चाहिँ हामी कम्प्लिट भएको भए हाम्रो यो टङ चाहिँ के हुन्थ्यो, यो कम्प्लिट हुनलाई चाहिँ तपाईँको यो यस्तो सेपको चाहिँ यो पुरै होलभरिमा यसको सेप यस्तो हुनु पर्थ्यो होइन। तर यसको सेप चाहिँ इन्कम्प्लिट भनेछ, इन्कम्प्लिट भन्नाले चाहिँ तपाईँको के भयो त, यसको सेप दुई भागमा चाहिँ बाँटेको छ, एउटा चाहिँ एन्टेरियरली बाँटेको छ र पोस्टेरियरली बाँटेको छ होइन। यो अगाडिको भाग चाहिँ एन्टेरियरली भयो होइन, पछाडिको भाग चाहिँ पोस्टेरियरली भयो। अब यसमा के भनेछ कि यो टङलाई चाहिँ दुई भागमा बाँटेको छ होइन। दुई भागमा अब केले बाँटेछ त, सल्कस टर्मिनालिसले बाँटेको छ, सल्कस टर्मिनालिसले यसलाई बाँटेको छ होइन। सल्कस टर्मिनालिस भनेको तपाईँको यो पार्ट भयो, यो पार्ट भयो सल्कस टर्मिनालिस, भी सेपको भनेछ नि, भी सेपको र अनि त्यसलाई डिभाइड गर्ने चाहिँ कसले हो, सल्कस टर्मिनालिसले, ठिक छ। अनि यसको माथिपट्टि चाहिँ के हुन्छ त, यो चाहिँ पेपेलिया हो के, यो सबै यो पेपेलिया हो, यसको अप्पर सर्फेस चाहिँ पेपेलिया हो।
यसको अप्पर सर्फेसमा चाहिँ एकदम पोरस लाइक, तपाईँहरूको पनि सबैको टङमा चाहिँ पोरस लाइक एउटा पोर हुन्छ होइन, त्यसलाई के भन्छौँ त? पेपेलिया भन्छौँ। अनि त्यो पेपेलिया चाहिँ डिभाइड भएको हुन्छ थ्री टाइप्समा। के के कुन कुन पेपेलिया हुन्छ त? भ्यालेट पेपेलिया हुन्छ, फोलिएट पेपेलिया हुन्छ र फिलिफर्म पेपेलिया हुन्छ र फङ्गिफर्म पेपेलिया हुन्छ। अनि यो फोलिएट पेपेलिया भनेको, यो फोलिएट पेपेलिया भनेको हामीमा प्रेजेन्ट हुँदैन यो, ठिक छ। हामीमा प्रेजेन्ट हुनेको भ्यालेट पेपेलिया र फिलिफर्म पेपेलिया र फङ्गिफर्म पेपेलिया, तिनवटा पेपेलिया हुन्छ, ठिक छ। ल माथि हामी के हेऱ्यौँ त? माथि चाहिँ यसको चाहिँ टङको हेऱ्यो, टङको डिस्क्रिप्सन। अब यसमा अब यो डिस्क्रिप्सन हेर्दाखेरि अब यसको यस्तो यस्तो छ। अब के भनेछ? सल्कस टर्मिनालिस, सल्कस टर्मिनालिस के भनेछ? Divided into two parts, anteriorly oral parts. अगाडिपट्टिको parts चाहिँ के थियो त? इन्टेरियरली थियो। अनि पछाडिपट्टिको पोस्टेरियरली, पछाडिपट्टिको पोस्टेरियरली भन्नाले फाइरेन्जियल पार्ट्स हो त्यो, ठिक छ, फाइरेन्जियल पार्ट्स हो। अनि apex of the sulcus terminalis, sulcus टर्मिनालिसमा apex, त्यसको जुन चुच्चोमा चाहिँ के हुन्छ, एउटा पिट हुन्छ के, मतलब होल हुन्छ, त्यो होललाई के भन्छ? फोरामेन सिकम भन्छ, ठिक छ। यो पिट हुन्छ, स्मल पिट हुन्छ, एपेक्समा एउटा स्मल पिट हुन्छ, एपेक्समा स्मल पिट हुन्छ, त्यसलाई के भन्छ त? फोरामेन सिकम भन्छ, फोरामेन सिकम भन्छ, यो पार्टलाई फोरामेन सिकम भन्छ, ठिक छ। यी हेर त, यो जुन पिट छ नि, यो होल छ नि, देख्नुभएको होल, यो होललाई के भन्छ त? फोरामेन सिकम भन्छ, फोरामेन सिकम भन्छ। अनि यो यसको यो चाहिँ तपाईँको इन्टेरियर भयो होइन, अनि यो चाहिँ यो भाग चाहिँ यताको पोस्टेरियर भयो। अनि त्यसलाई डिभाइड केले गरेछ त? सल्कस टर्मिनालिसले डिभाइड गरिएको छ, ठिक छ, सल्कस टर्मिनालिसले, ठिक छ। यति कुरा भयो एपेक्स, यो कुरा भयो होइन, apex of the sulcus terminalis has the small pit and call the foramen cecum भन्छ। अब foramen cecum mark the site of upper end of the thyroglossal duct. त्यहाँ चाहिँ कुन डक्ट ओपन भएको हुन्छ त? थाइरोग्लेसियल डक्ट ओपन भएको हुन्छ त्यहाँ, ठिक छ। त्यहाँ के डक्ट ओपन भएको हुन्छ अरे? थाइरोग्लोसियल डक्ट भएको हुन्छ, थाइरोग्लोसियल डक्ट ओपन भएको हुन्छ, ठिक छ। अब चाहिँ पेपेलिया चाहिँ अब हामी आयो पेपेलियामा। पेपेलिया भनेको के हो? पेपेलिया होइन, पेपेलियामा चाहिँ अब के हुन्छ त? स्मल प्रोजेक्सन हुन्छ, स्मलेस्ट प्रोजेक्सन हुन्छ होइन, स्मलेस्ट दुलो लाइक स्ट्रक्चर हुन्छ होइन, होल लाइक स्ट्रक्चर। अनि त्यसको अप्पर सर्फेस अफ the टङमा हुन्छ, त्यो अप्पर सर्फेस अफ the टङमा हुन्छ। केमा हुन्छ त? अप्पर सर्फेस अफ the टङमा। Papilla contain the taste bud. त्यो चाहिँ अब पेपेलियामा चाहिँ के हुन्छ त? टेस्ट बडहरू हुन्छ। टेस्ट बड भन्नाले अब हामी जति पनि के कुरा खान्छौँ भने त्यो अब कस्तो टेस्ट छ, कस्तो स्विट छ होइन, त्यो कुराहरू चाहिँ डिटरमाइन गर्ने चाहिँ पेपेलियाले गर्ने हो। अनि त्यसको कुरा त्यो हुन्छ है। अब त्यसको टाइप्स चाहिँ कतिवटा हुन्छ त? टाइप्समा चाहिँ मैले भने नि अगाडि भ्यालेट हुन्छ, भ्यालेट पेपेलिया भन्छ होइन, अनि फिलिफर्म पेपेलिया हुन्छ, फिलिफर्म पेपेलिया, अनि फङ्गिफर्म पेपेलिया हुन्छ, ठिक छ। यो तिन टाइपको हुन्छ। अनि एउटा पेपेलिया मैले भनेको थिएँ, त्यो चाहिँ हामीमा चाहिँ हुँदैन। फोलिएट पेपेलिया चाहिँ केमा हुन्छ डेभलप? फोलेट पेपेलिया चाहिँ, foliate papilla not developed in the human but functional in the rabbit. यो चाहिँ ऱ्याबिटमा चाहिँ हुने गर्छ। कहिलेकाहीँ एक क्वेसनमा सोधिन्छ तपाईँले यो चारवटा अप्सन दिएर, अनि कुन चाहिँ हाम्रोमा चाहिँ ह्युमेनमा चाहिँ एब्सेन्ट हुन्छ, अनि तपाईँले फोलेट पेपेलिया चाहिँ तपाईँले लगाउनु पर्ने हुन्छ, ठिक। किनकि अब यो नजानिकन अगाडि बढ्यो भने यसमा चाहिँ एउटा क्वेसन यो मेबी छुट्न सक्छ है। अनि यसै गरी तपाईँहरू पढ्नु होला है। तपाईँहरू नोट पनि सार्दै गर्नु अनि लेख्दै गर्नु अनि मजाले पढ्नु है। अब यसको अब हामी यसको अब चाहिँ यो भ्यालेट पेपेलिया भनेको के हो? भ्यालेट पेपेलिया त 8देखि 10वटा हुन्छ होइन। भ्यालेट पेपेलिया 8देखि 10वटा हुन्छ होइन। They are large in size, large in size हुन्छ। साइजमा चाहिँ यो अलि ठुलो ठुलो हुन्छ होइन। यसको होल चाहिँ पोर्सन हुन्छ नि, त्यो चाहिँ अलिक ठुलो हुन्छ। And situated the oral part of the tongue. यसको चाहिँ ओरल पार्टमा चाहिँ यो लाइज गरेको हुन्छ, ठिक छ। ओरल पार्टमा लाइज गरेको हुन्छ। अनि फिलिफर्म भनेको smallest and the more numerous, यो सानो सानो हुन्छ अनि स्मल धेरै ठुलो ठुलो हुन्छ क्या, यो चाहिँ बढी हुन्छ अलि नम्बरमा। अनि यसको चाहिँ ओरल पार्टमा यो चाहिँ लाइज गरेको हुन्छ, ठिक छ। अनि फिलिफर्म पेपिलिया भनेको के हो? फिलिफर्म पेपिलिया भनेको स्मलेस्ट हो, एउटा स्मलेस्ट मोर इन नम्बरियस, ठिक छ। अनि they are situated near the सेन्टरमा चाहिँ यो लाइज गरेको हुन्छ। अनि अप्पर रिजन अफ the टङमा, upper region of the टङमा, upper region of the टङमा यो चाहिँ लाइज गरेको हुन्छ फिलिफर्म। अनि फङ्गिफर्म पेपिलिया भनेको स्मलेस्ट हुन्छ, अनि स्मलेस्ट हुन्छ then the भ्यालभेट। यो भ्यालभेट छ नि, यो भ्यालेट पेपेलिया, यो भ्यालेट पेपेलिया छ नि, त्योभन्दा चाहिँ यो के हुन्छ त? फङ्गिफर्म पेपिला चाहिँ, फङ्गिफर्म पेपिला के हुन्छ? स्मलेस्ट हुन्छ। फङ्गिफर्म पेपिला के हुन्छ? स्मलेस्ट हुन्छ। के भन्दा स्मलेस्ट हुन्छ? भ्यालेट पेपिला भन्दा स्मलेस्ट हुन्छ। र numerous, less numerous than the filiform, अनि less numerous than the filiform. Less numerous केबाट हुन्छ त? फिलिफर्मबाट चाहिँ, फिलिफर्म भन्दा यो चाहिँ लेस नम्बरियस हुन्छ, ठिक छ। यो नम्बरमा चाहिँ कम हुन्छ, त्यो कुरा भन्न खोजेको छ, ठिक छ। अब अनि these are situated at the tip. यो चाहिँ कहाँ सिचुएटेड भएको हुन्छ त? टिपमा चाहिँ, यो चाहिँ टिपमा चाहिँ सिचुएटेड भएको हुन्छ, लाइज गरेको हुन्छ, ठिक छ। अनि they are situated at the tip and the margin of the टङमा, margin side साइडको, साइड साइडमा चाहिँ, मार्जिन भन्नाले साइड साइडमा चाहिँ यो लाइज गर्छ, होइन। अब यो फोलेट पेपिला अघि नै भनिदिएँ, foliate papilla are the not develop in the human but functional in the ऱ्याबिटमा हुन्छ, ठिक छ। अब यो ग्ल्यान्ड्स अन the tongue, टङमा चाहिँ अब कुन कुन ग्ल्यान्ड्स हुन्छ त प्रेजेन्ट, होइन? टङ्समा पनि इब्नर ग्ल्यान्ड्स हुन्छ, इब्नर ग्ल्यान्ड्स हुन्छ, त्यसले चाहिँ produce what? Lingual lipase, lingual lipase, lingual lipase के गर्छ त? यो चाहिँ प्रड्युस गर्छ। जति बेला हामी खानाहरू खान्छौँ अनि त्यति बेला चाहिँ लिङ्गुअल लिपेज चाहिँ यो प्रड्युस गर्ने गर्छ, होइन? लिङ्गुअल लिपेज इब्नर ग्ल्यान्ड्सले। अनि त्यसले गर्दा मतलब के हुन्छ त? हाम्रो खानाको डाइजेसनमा चाहिँ एकदम हेल्प पुर्याउँछ, ठिक छ। अनि त्यहाँ चाहिँ दुईवटा ग्ल्यान्ड हुन्छ, के के हुन्छ त? एउटा चाहिँ इब्नर ग्ल्यान्ड हुन्छ अनि वेबनर ग्ल्यान्ड हुन्छ। वेबनर ग्ल्यान्डले के गर्छ त? वेबनर ग्ल्यान्डले, Weber gland produces the mucus. Weber gland के प्रड्युस गर्छ त? Weber gland produces the mucus. यो चाहिँ म्युकस प्रड्युस गर्छ, ठिक छ। अब हामी हेर्छौँ taste bud, taste bud on the tongue. अब टेस्ट बड चाहिँ टङमा चाहिँ कुन कुन टेस्ट बडहरू हुन्छ त? अब हेरौँ, जुन पेपेलिया भनेको थियो नि अगाडि, papilla contain the cell. Papilla जुन हुन्छ नि त्यो चाहिँ सेल कन्टेन गरेको हुन्छ, त्यसलाई हामी के भन्छौँ? त्यसैलाई भन्छौँ के त हामी टेस्ट बड भन्छौँ, ठिक छ। टेस्ट बड भन्छौँ यसलाई। पेपेलिया जुन कन्टेन गरेको हुन्छ नि सेल, त्यसलाई हामी के भन्छौँ? टेस्ट बड भन्छौँ, ठिक छ। अनि यो चाहिँ these are not fully develop in the children. यो के हुन्छ त? यो चाहिँ फुल्ली डेभलप्ड चिल्ड्रेनमा चाहिँ फुल्ली डेभलप्ड भएको हुँदैन है। हाम्रोमा चाहिँ ह्युमनमा एडल्टमा चाहिँ फुल्ली डेभलप भइसकेको हुन्छ, तर चाहिँ चिल्ड्रेनमा चाहिँ यो के हुन्छ त? फुल्ली डेभलप भएको हुँदैन। अब यसको चाहिँ एरियाहरू के के हुन्छ त? सावर, साल्ट र स्विट चाहिँ, साल्ट र स्विट चाहिँ कहाँ हुन्छ त? टिपमा। यहाँ हेर, साल्टको टी होइन, साल्टको टी र स्विटको टी, नोमनिक्समा साल्टको टी र टिप्सको स्विटको टी ले केमा आउँछ त? टिप्समा आउँछ। टीबाट साल्टको टी पछाडिको र स्विटको टी, टिपमा के दिन्छ त? साल्ट दिन्छ र स्विट दिन्छ, होइन? स्विट दिन्छ, मिठो गुलियो दिन्छ र नुनिलो दिन्छ, ठिक छ। अनि एस फोर सावर र S for side, S for के र सावर र एस फोर साइड, ठिक छ। साइडमा चाहिँ के हुन्छ? सावर, अलिक खटा खटापन मतलब यो टेस्ट दिन्छ। अनि बिटर प्याकमा चाहिँ के दिन्छ? यो बिटर टेस्ट दिन्छ, ठिक छ, बिटर टेस्ट। अनि यामी टेस्ट जुन छ नि, यो मासुको टेस्ट छ के, यामु टेस्ट भनेको, यामी भनेको, यामी टेस्ट भनेको मिटको, टेस्ट अफ the मिटको छ, ठिक छ। यो टेस्ट अफ the मिटको छ। अब function of the tongue, function of the टङमा चाहिँ के छ त? फङ्सन अफ टङको चाहिँ काम के हो त? मास्टिकेसनमा हेल्प गर्ने गर्छ, होइन, स्वेलिङमा अनि स्पिच गर्नेमा। अब मास्टिकेसनमा कुनै कुरा खायो भने हाम्रो मुखमा चाहिँ चलाउने, यताउता चलाएर मतलब निल्ने काम गराउँछ, होइन, स्वेलिङको काम अनि स्पिच बोल्ने काम। ल भाइ बहिनीहरू, आज यतिकै हो। टिथको अगाडि चाहिँ अब फर्दर नेक्स्ट क्लासमा हामी गर्नेछौँ। र तपाईँहरू अब यसै गरी अब यो चाहिँ पढ्नु होला, नोट बनाएर पढ्नु होला, किनकि यो यदि नोट बनाएर पढ्नु भएन भने तपाईँहरूले केही बुझ्नुहुन्न। नोट बनाएर आफैले पढ्नुभयो भने यो चाहिँ एकदम हेल्पफुल हुन्छ, फ्रुटफुल हुन्छ। अनि त्यसै गरी यदि कसैलाई चाहियो भने, तपाईँहरूलाई नोट चाहियो भने, यो ह्यान्ड रिटेन नोट चाहियो भने तपाईँहरू मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ कन्ट्याक्ट चाहिँ यहाँ छोडिदिन्छु तपाईँको, मेरो चाहिँ यहाँ जिमेल यहाँ हालिदिन्छु। तपाईँले कसैलाई चाहियो भने तपाईँले यहाँ चाहिँ जिमेल गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ जिमेलमा चाहिँ जिमेल म एड गरिदिन्छु। जिमेल र वाट्सएप नम्बर चाहिँ म यहाँ चाहिँ छोडिदिन्छु। तपाईँहरूले मलाई यहाँ चाहिँ यहाँबाट कन्ट्याक्ट या र नोट चाहियो भने त्यसको लागि चाहिँ मलाई इमेल या वाट्सएपमा मेसेज गर्नु होला। म यो नोट चाहिँ म तपाईँहरूलाई एभाइलेबल गराइदिन्छु। ल हस्, thank you. यो चाहिँ मेरो वाट्सएप नम्बर हो र जिमेल हो, होइन। यसमा चाहिँ नोटको लागि चाहिँ तपाईँहरू मेसेज गर्नु होला।
म चाहिँ नोट तपाईँहरूलाई एभाइलेबल गराइदिन्छु। र फर्दर अब नेक्स्ट क्लासमा हामी तिथको बारेमा पढ्छौँ र यसै गरी अब त्यो सबै यो टपिक सघाउनेछौँ वुमेन सिस्टम 12th क्लासको। ल हस्, thank you, धन्यवाद।